अनि भत्केको घर मलाई के को डर भन्ने गाई चाहिँ यही हो हैन। अनि पहिले चाहिँ म यता सुत्थेँ, यो बेडसिट यता थियो। Hello guys, welcome to back तपाईहरुलाई न्यू भिडियोमा। अहिले चाहिँ म ट्याक्क 12 घण्टा ड्युटी गरेर आएँ गाइज रुममा हैन। ट्याक्क रुममा आएपछि मेरो हातमा यो साग छ है, पालक हो। र यहाँ कुकहरूले मलाई एक पिस पालक चाहिँ राखिदियो रहेछ बनाउनको लागि। र फाइनल गाइज मैले चाहिँ यसले धोइधाइ बनाएर मेरो लागि सेपरेट खाना बनाउँछु आज। र भिडियोमा के कस्तो हुन्छ तपाईहरुले देखाउँछु, एकदम छोटो भिडियो बनाउँछु। देजा। सो गाइज मैले चाहिँ यसले काटेर पनि धुन सक्थेँ हैन, अहिले चाहिँ यतिको धुन्छु, काटेर फेरि एक टाइम धुन्छु, किनभने मैले तपाईहरुलाई सागलाई चाहिँ एक्चुअली काटेर धुनुभयो भने चाहिँ राम्रो हुन्छ। अहिले यसरी धोयो भनेपछि यसमा भएको माटोहरू खासै त्यो आउट हुँदैन हैन। सो हाम्रो गाउँघरको एकदम नेचुरल पारतिर सागहरू छ भनेपछि त्यो अब एकदम नपोखाल्दा पनि हुन्छ। तर यो चाहिँ यहाँ कहाँबाट लिएको के हो कसो, तर यहाँ पनि गाउँकै हो गाइज, एकदम नेचुरल पाउँछ। त्यही भएर मैले कुकहरूले यसो लिएर आएपछि मलाई राखिदिनु है, बरु म दिउँसो खाना खाँदिनँ भन्छु, त्यही नै हो। अनि यही नै हो गाइज। यो सुँगुरिया आइन बिहे म त गाइज। मैले चाहिँ गाउँले स्टाइलमा काट्दैछु हैन। हाम्रो गाउँघरतिर साग काट्ने तरिका त यही हो नि त हैन, त्यही भएर यसरी काट्दैछु मैले। आज मेरो हरियो साग खुवाइ हुन्छ, कुकले चाहिँ मलाई राख्दैछ मेरो लागि।
Nasi.
पोतातो वापे
Eko. Watoto tayari.
लेता लेता मोया आई लेता मोया ओनियो लेता।
Okay.
So guys रात पनि पर्न लागिसक्यो, म आएको ड्रेसहरू चेन्ज गरेको छैन। खानाले ट्याक्क अलिकति तड्का हानेर ट्याक्क ढाकिदिन्छु, अनि 10-15 मिनटमा हाफ बोइल जस्तो पाक्छ, बस एकजनाले खाने होइन। पुरा ड्युटी गरेर आएको थकाइ पनि लागेछ। र कराईहरू बसालिसकेँ गाइज मैले होइन। अलिकति आलु पालकहरू काटेछु।
Nenda kuchoma chapati.
So guys बबाल तरिकामा कङ्गुमा फेरि पानी परिहाल्यो होइन। आजभन्दा बारिसको सिजनमा दिनमा 2-3 चोटि, रातिमा 2-3 चोटि पानी पर्छ होइन। यस्तो बबाल पानी पर्छ गाइज होइन, तर पानी परेर। सो गाइज मैले चाहिँ नुनहरू टक्क हालेँ होइन, नुन बेसार मात्र हालेछु। अब चाहिँ फाइनली मैले यो काटेको चिजलाई टक्क यहाँ लाएर ढाकिदिन्छु। त्यही नै हो गाइज, ट्याक्क ढाकिदिन्छु। 10 मिनट यसले नचलाउनु भने यो सबै पाकेको हुन्छ। त्यहाँपछि तपाईँको साइल दाइले एकदम बबाल तरिकामा खाना खान्छ, छुट्टीबाट आयो भनेपछि केही न केही इन्जोय गर्न खोज्छ तपाईँको भाइले। सो त्यस्तो इन्जोय होइन, खाना राम्रो बनाएर खाऊँ भन्ने कुरा हो। सो बबाल तरिकामा पानी दर्किहाल्यो कङ्गुमा। यहाँ चाहिँ यही खुसी लाग्छ गाइज। अब 8 महिनासम्म बबाल पानी पर्छ क्या। अनि मैले ढाक्ने चाहिँ यो हो, अब ट्याक्कै ढाकिदिन्छु। आइहालेँ, अब ड्रेसहरू चेन्ज गर्छु ट्याक्क। अनि पहिले मेरो रुम यतातिर सुत्थेँ म, अहिले चेन्ज गराएको छु गाइज। यतातिर म सुत्छु, मेरो कपडा टाङ्ने यताउति छ। अनि यो बेडसिट पनि छ यहाँ, एकजना सुत्न मिल्ने, तर यो राम्रो छैन। अनि भत्केको घर मलाई के को डर भन्ने गाई चाहिँ यही हो होइन। अनि पहिले चाहिँ म यता सुत्थेँ, यो बेडसिट यता थियो।
अनि मलाई झ्याउ लाग्यो गाइस, उल्टो उल्टो लाग्यो, त्यही भएर मैले चेन्ज गरिदिएको। रुमहरू पुरा सफाइ गरेर पहिले एकजना बस्थ्यो, त्यो मान्छे पुरा गनाउने भएको क्या, अनि सब चेन्जहरू गरेर यताउति गरेको। बस यही नै गाइस। सो फाइनली गाइस मेरो सब्जी पनि पाकेर रेडी भइहाल्यो। ट्याक्क नमक टमाटर केही मसलाहरू हालेको छैन, मलाई मसला सुट पनि गर्दैन। गाइस रातिको भ्यू चाहिँ यही हो, पुरा बाहिर चाहिँ ट्याक्क बवाल एकछिन पानी पऱ्यो, फेरि छ्यापछुप्पै बन्द भइहाल्यो। बाहिरको भ्यू त अब यही नै हो गाइस, चारैतिर लाइटहरू बलिरह। सो यही नै हो। अब चाहिँ म भित्र गएर बस्छु, अनि हाम्रो झाँचीले भातहरू पकायो भनेपछि मलाई भन्छ, अनि ट्याक्क आएर खान्छु म गाइस, त्यही नै हो। मैले चाहिँ फाइनल खानाहरू खाँदैछु। खानाहरू के के छ एकचोटि फेरि देखाउँछु। सब्जीको अलावा के छ त्यो पनि तपाईँहरूलाई देखाउँछु है गाइस। फाइनली गाइस यहाँ चाहिँ व्हाइट राइस छ गरम गरम होइन, चपाती मैले तिनवटा लिएको छु। अनि ट्याक्कै यो जति पनि सब्जी छ नि गाइस, आलु पालकको सबै मैले खाने हो, मैले एकैचोटि हालेँ हो। अनि म चाहिँ अब खान्छु गाइस होइन। भित्र लेमन सेमन छ कि भनेर हेरेको रहेन रहेछ। म चाहिँ सब्जी कस्तो भयो पहिले सब्जी मात्र ट्राई गर्छु। बाफ रे बाफ, पुरा नेपाली स्टाइलमा गाइस, पिरो छैन, मसला छैन, नुन हल्दी जो पनि त्यही बवाल तरिकामा खाना खाने भयो मैले आज गाइस।